सरकारले आगामी आर्थिक वर्ष 2082/83 को बजेट आज सार्वजनिक गर्दैछ। आज बिहिबार दिउँसो 3 बजे बस्ने संसदका दुवै सदनको संयुक्त बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082/83 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट पेश गर्दैछन्। नेपालको संविधानको धारा 119 मा प्रत्येक वर्ष जेठ 15 गते बजेट ल्याउनु पर्ने व्यवस्था छ। यस वर्ष सरकारले झण्डै 20 खर्ब रुपैयाँको बजेट ल्याउने तयारी गरेको छ। सोही व्यवस्था बमोजिम अर्थमन्त्रीले आर्थिक वर्ष 2082/83 को राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले दुवै सदनका सदस्यहरूलाई दिउँसो 2:45 बजे अगाडि नै प्रतिनिधि सभा बैठक कक्षमा उपस्थित हुन आग्रह गरेको छ। स्रोतका अनुसार राष्ट्रिय योजना आयोगले 19 खर्ब रुपैयाँको बजेट सिलिङ दिएको भए पनि मध्यकालीन खर्च संरचना र स्रोत व्यवस्थापन समितिका आधारमा करिब 20 खर्बको बजेट ल्याउने तयारी गरिएको हो। अर्थ मन्त्रालयका अनुसार चालु योजना सम्पन्न गर्नेमा केन्द्रित रही नयाँ योजना थप नगरी बजेट ल्याइनेछ। यसपटकको बजेटमा सामाजिक सुरक्षा कार्यक्रम परिमार्जन, कृषिलाई व्यावसायिक बनाउने योजना, वृद्ध भत्ता उमेर सीमा 68बाट 70 वर्ष पुर्याउने निर्णय र सरकारी कर्मचारीको तलब वृद्धि प्रमुख विशेषताहरू रहेका छन्।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।